जय मसीह। आजको वचन याकुब 4 अध्यायको 7 पददेखि 10 पदमा आधारित छ। यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। पापी हो, तिमीहरूका हात चोखा पार, दोमनका मानिस हो, तिमीहरूका हृदय शुद्ध पार। दुखी हो, शोक गर र रो। तिमीहरूको हाँसो शोकमा र तिमीहरूको आनन्द खिन्नतामा परिणत होस्। प्रभुको सामने आफूलाई विनम्र तुल्याओ र उहाँले तिमीहरूलाई उच्च पार्नु हुनेछ। यो खण्डमा क्रिस्चियन हुँ भनेर दाबी गर्नेहरूका लागि एक शक्तिशाली र हृदय उत्तेजक पार्ने अपिल गरिएको छ। यी चार पदभित्रको मुख्य उपदेश भनेको हामी परमेश्वरको अधीनतामा हुनु पर्दछ। याकुब 4 अध्यायको 7 देखि 9 पदले आचरणको बारेमा जोड दिन्छ। त्यो भनेको हामी परमेश्वरको इच्छाको अधीनतामा हुनुपर्छ। याकुब 4को 7 र 10 पद अनुसार हामीले आफैलाई परमेश्वरमा समर्पण गर्नुपर्दछ। याकुब 4 अध्याय त्यसको 6 पद अनुसार परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ, त्यसैले परमेश्वरको अधीनमा रहनुहोस्। तपाईँले या त स्वेच्छाले आफैलाई विनम्र बनाउनु पर्छ या त परमेश्वरको अधीनतामा आफैलाई समर्पण गरेर नम्र हुनु पर्दछ। याकुब 4 अध्याय त्यसको 6 पदमा परमेश्वरले नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ, त्यसैले परमेश्वरको अधीनमा रहनुहोस्। तपाईँले नम्रताको लुगा लगाउनु भयो भने अनुग्रहको आनन्द लिन सक्नुहुनेछ। जसरी एक असल सिपाही आफ्नो सेनापतिको अधीनमा रहन्छ, त्यसरी नै तपाईँ आफ्नो मुक्तिको कप्तान प्रभु येशू ख्रिस्टको अधीनमा रहनुहोस्। यदि हामीले आफूलाई सुसमाचार र परमेश्वरको धार्मिकतामा समर्पण गर्यौँ भने हामीले नैतिक व्यवस्थालाई आदर गर्न, प्रशंसा गर्न र पालन गर्न थाल्नेछौँ। परमेश्वरले हामीमाथि र हामीभित्र शासन गर्नुहुन्छ भनेर त्यो अनुरूप हामी जिउनु पर्छ। यसो गर्दा हामीले परमेश्वरलाई शरीर, दिमाग, बुद्धि, विवेक, हृदय, इच्छा, काम र बानीमा नियन्त्रण गर्न दिनेछौँ। हामीले हाम्रा पापहरू त्याग्नेछौँ। हामी पवित्र हुनको लागि अनन्तसम्म परिश्रम गर्नेछौँ। हामीले जीवनमा धेरै कुरामा सन्तुष्ट हुनु पर्दछ जुन परमेश्वरले हामीलाई दिनुभएको छ। हामी उहाँको हातबाट खराब र असल कुरा प्राप्त गर्न इच्छुक हुनुपर्दछ। गनगन गर्नु बेकारको कारण होइन, तर त्यसो गर्नु गलत हो भनेर हामीले धैर्यताका साथ कष्ट सहनु पर्दछ। प्रियहरू हो, हाम्रो दुःखको समयमा हामीले परमेश्वरको सार्वभौमिकतालाई चुनौती दिनु हुँदैन, परमेश्वरको न्यायलाई अपमान गर्नु हुँदैन, उहाँको बुद्धिको तर्क गर्नु हुँदैन, उहाँको प्रेममा अविश्वास गर्नु हुँदैन। प्रियहरू हो, क्रिस्चियन समर्पणको आत्माले रोमी 5:3 पदमा यसो भन्छ, हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ। परमेश्वरको अधीनतामा प्रवेश गर्ने चरित्रहरू के के हुन् त? याकुब 4:7-9 पदमा हेर्नेछौँ।
हामीले शैतानको विरोध गर्नुपर्छ। परमेश्वरको अधीनतामा रहनु हो भने अनिवार्य रूपमा परमेश्वरको महान शत्रु शैतानको विरोध गर्नुपर्छ। सांसारिक सुख विलासद्वारा शैतानले सधैँ हामीलाई परमेश्वरबाट आफूतिर खिच्न कोसिस गरिरहेको हुन्छ प्रियहरू हो। यसकारण हामीले शैतानको विरोध गर्नुपर्छ। पहिलो पत्रुस 5:8 पद र 9 पदको वचन अनुसार ख्रीष्टको सेवा गर्नलाई हामी सचेत र जागा रहेको हुनुपर्छ। हामीलाई पाप र आज्ञा भङ्गमा डोर्याउने शैतानले हामीलाई निल्न कोसिस गर्छ। सबैभन्दा पहिले त्यसले शङ्का, डर र सङ्कष्टद्वारा हाम्रो विश्वास नष्ट पार्न कोसिस गर्छ। शैतानले हाम्रो विश्वासलाई नष्ट पार्न सक्छ भने हामी बिल्कुलै नष्ट हुनेछौँ। शैतान एउटा एकदम शक्तिशाली शत्रु हो। आफ्नै शक्तिद्वारा हामी त्यसलाई जित्न सक्छौँ भनेर कहिल्यै पनि नसोचौँ। परमेश्वर र ख्रीष्ट शैतान र त्यसका दुष्ट सेनाहरूभन्दा बलवान हुनुहुन्छ। परमेश्वरले शैतानलाई दिनुभए जतिसम्म मात्र त्यसले नोक्सान गर्न पाउँछ। परमेश्वरका उद्देश्यहरू पुरा गर्नका निम्ति उहाँले शैतानलाई प्रयोग गर्नुहुन्छ प्रियहरू हो। परमेश्वरले शैतानलाई आफ्ना भक्त छोराछोरीलाई निल्न कति पनि दिनुहुने छैन। हाम्रो सहयोग र समर्पण नभइकन परमेश्वरले हाम्रो रक्षा गर्नुहुन्न प्रियहरू हो। हामी परीक्षामा नपरौँ भनेर हामीले खुरुन्धार प्रार्थना गर्नुपर्छ। शैतानको विरोध कसरी गर्ने त? ख्रीष्टको शक्तिद्वारा हामी त्यसको विरोध गर्न सक्छौँ। हामीले आफैलाई परमेश्वरको अधीनमा राख्नुपर्छ। परमेश्वरको अधीनमा नभएको व्यक्ति शैतानको अधीनमा हुन्छ। शैतानको अधीनमा भएर मानिसले शैतानकै विरोध कहिल्यै पनि गर्न सक्दैन। हामीले सम्झनु पर्छ कि कुनै कुरामा शैतानको पछि लाग्छौँ भने हामीले ख्रीष्ट स्वयंलाई धोका दिन्छौँ। हामी ख्रीष्टको शक्तिमा खडा हुनुपर्छ। ख्रीष्टको शक्ति हर समय पाइन्छ, तर हामीले त्यसलाई धारण गर्नुपर्दछ प्रियहरू हो। यसकारण जब शैतान हामीलाई परीक्षा गर्न आउँछ, हामीले त्यसलाई त दूर होइजा भनेर भन्नुपर्छ। हामीले शैतानको विरोध गर्यौँ भने त्यहाँ एउटा अचम्मको काम हुन्छ। त्यो भनेको शैतान हामीबाट भाग्नेछ। मानव प्रकृतिमा लडाइँको तत्त्व छ। कुनै पनि व्यक्तिको चरित्रको बल जति ठुलो हुन्छ, ऊ त्यति नै घृणा गर्ने व्यक्ति हुने सम्भावना हुन्छ। तर ख्रिस्टियनले आफ्ना सङ्गी विश्वासीहरूसँग लडाइँ र युद्ध गर्नु हुँदैन। ख्रिस्टियनको झगडा शैतान र शैतानका कामहरूको विरुद्धमा हुनुपर्दछ प्रियहरू हो। एफिसी 4:27 पद अनुसार हामीले लोभ वा ईर्ष्याको कदर गरेर शैतानलाई स्थान दिनु हुँदैन, किनकि यदि हामीले शैतानलाई कुनै ठाउँमा अनुमति दियौँ भने त्यसले तुरुन्तै हृदयको सम्पूर्ण क्षेत्र कब्जा गर्न सक्छ। यदि यसको विपरीत हामी शैतानको विरुद्धमा उठ्यौँ भने त्यो हामीबाट भाग्नेछ प्रियहरू हो। सत्यको शक्ति, विश्वासको शक्ति, प्रार्थनाको शक्तिले शैतानलाई परास्त गर्नुपर्छ। याकुब 4 अध्याय त्यसको 8 पद अनुसार हामी परमेश्वरको नजिक आउनै पर्छ। शैतानको सबै आक्रमणहरूको योजना भनेको हामीलाई परमेश्वरको नजिक जानबाट रोक्नु हो। शैतानलाई प्रतिरोध गर्ने उत्तम तरिका भनेको दृढतापूर्वक परमेश्वरको नजिक आउनु हो। हामी पापीहरूलाई पवित्र, न्यायी र कृपालु यहोवा कहाँ जान पाउनु कति सुअवसर हो प्रियहरू हो। परमेश्वरले हाम्रो लागि येशूको रगतद्वारा पहुँचको नयाँ र जीवित बाटो खोलिदिनु भएको छ। यसर्थ हामी परमेश्वरको नजिक पुग्छौँ। हामी परमेश्वरसित प्रार्थना गर्छौँ। प्रार्थना भनेको परमेश्वरसँग आत्माको कुराकानी मात्र हो। जब हामी उहाँसित प्रार्थना गर्छौँ, परमेश्वर हाम्रो लागि अनुकूल हुनुहुनेछ र हामी उहाँलाई भेट्नेछौँ प्रियहरू हो। याकुब 4:8 र 9 पद अनुसार हामीले हाम्रा पापहरू हटाउनै पर्छ, किनकि यदि हामीले पापहरूलाई अँगालो हालिरह्यौँ भने हामी वास्तवमा परमेश्वरको नजिक आउन सक्दैनौँ। नजिक आउने कार्यमा पश्चाताप समावेश भएको हुनुपर्छ। हामीले हाम्रा छिमेकीहरूलाई थाहा हुन सक्ने खुला पापहरूबाट हाम्रा हातहरू सफा गर्नुपर्दछ प्रियहरू हो। ती गोप्य गल्तीहरूबाट हाम्रो हृदय शुद्ध गर्नुपर्छ, जुन परमेश्वरलाई मात्र थाहा छ। हाम्रो पश्चाताप यस्तो हुनुपर्छ कि हामीले आफैलाई दुःखमा सामेल गरौँ र हामीले क्षमाको लागि परमेश्वरलाई पुकारा गरौँ। परमेश्वरसितको पश्चाताप साँचो नम्रता हो। याकुब 4:10 पद अनुसार साँचो पश्चाताप गर्यौँ भने परमेश्वरले हामीलाई उच्च पार्नुहुनेछ प्रियहरू हो। आजको वचनद्वारा तपाईहरू सबैलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।